नमस्कार दर्शक एवं श्रोतावृन्दहरू, सदाका दिन जस्तै आज पनि देश अनि विदेशका ताजा अनि महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको खबर सुरुवात गरौँ सचिवालयका कर्मचारीको आन्दोलनबारे संयुक्त बैठकमा छलफलको विषयवस्तुबाट। संघीय संसद सचिवालयका कर्मचारीको आन्दोलनबारे प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका छन्। उपसभामुखसहित दुवै सभाका पदाधिकारी, प्रमुख सचेतक, मुख्य सचेतक, संघीय संसदका महासचिव र सचिवालय सचिवले सोमबार छलफल गरेका हुन्। राजस्व व्यवस्था तथा सुशासन समितिको हलमा बसेको बैठकमा कर्मचारीका आन्दोलनबारे छलफल भइरहेको छ। संघीय संसद सचिवालय कर्मचारी युनियनका तर्फबाट 11 बुँदे माग राखेर कर्मचारीहरू आन्दोलनमा आएका छन्। अतिरिक्त समयमा गरेको कामको भत्ता पाउनुपर्ने लगायतका माग कर्मचारीहरूको छ। उनीहरू गत जेठ मसान्तदेखि नै आन्दोलनमा छन्। यस्ता छन् कर्मचारीहरूका माग। संघीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065लाई अध्यावधिक गरी सूची अनुसूची 12लाई समयानुकूल परिमार्जित गर्नुपर्ने। 2 रहेको छ। संघीय संसदका काम कारबाहीमा तोकिएको कार्यालय समयभित्र मात्र सञ्चालन नहुने भएकाले सचिवालयमा कार्यरत कर्मचारीहरूको अतिरिक्त समयको समेत काम गर्नुपर्ने अवस्था रहेको छ। नेपाल ILO convention 1930 को पक्ष राष्ट्र भएकाले उक्त कन्भेन्सनको नम्बर 30 को आर्टिकल 3 को व्यवस्था बमोजिम अतिरिक्त समयमा काम लगाई बापतको अतिरिक्त प्रोत्साहन भत्ताको व्यवस्था गर्नुपर्ने। 3 नम्बरमा रहेको छ। सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको मिति 2080 साउन 18 गतेको निर्णय अनुसार गठित समितिहरूको पेश गरेका प्रतिवेदनहरू आवश्यक परिमार्जनसहित आर्थिक वर्षभित्रै स्वीकृत गरी कार्यान्वयन गर्नुपर्ने। सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले नियमावलीमा संशोधन गरी सचिवालयमा स्थायी दरबन्दी कार्यरत रहेका विक्रम सम्वत 2059 देखि तलबमान कायम हुन नसकेका हलुका सवारी चालक तथा कार्यालय सहयोगीहरूको छैटौं तहको तलबमान कायम गरिनुपर्ने। सो गर्न नसकेमा अवकाश हुनुभन्दा एक महिना अगावै हलुका सवारी कर्मचारीलाई हेभी सवारी चालक तथा कार्यालय सहयोगीहरूलाई राजपत्र अनङ्कित द्वितीय श्रेणीमा बढुवाको सुनिश्चितता गर्नुपर्ने। संघीय संसदका पदाधिकारीहरू तथा सदस्यहरूको तलबमानमा मर्यादा क्रमअनुसार समयानुकूल संशोधन गरिनुपर्ने तथा समिति तथा उपसमिति बैठक सञ्चालन कार्यविधि समयानुकूल बनाउनुपर्ने। संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 13 मा उल्लेखित संघीय संसद विकास कोष सम्बन्धी व्यवस्था कार्यविधि बनाई तुरन्त तत्कालै कार्यान्वयन गर्नुपर्ने। संघीय संसद सचिवालय सम्बन्धी ऐन दफा 106 मा रहेको कर्मचारी कल्याण कोषको तल्ला स्थापना र सञ्चालन गर्न समिति गठन गर्नुपर्ने। ताप्लेजुङका विभिन्न गाउँमा 25 घर परिवार बाढी पहिरोका कारण विस्थापित भएका छन्। बाढी पहिरोका कारण उच्च जोखिममा रहेका 13 र जोखिममा रहेका 12 गरी 25 घर परिवार विस्थापित भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सिरजङ्गा गाउँपालिका 6 मामाखेका 5 घर उच्च जोखिममा रहेका छन्। तीमध्ये 4 घरलाई लक्ष्मी माध्यमिक विद्यालयमा राखिएको छ भने एक परिवार छिमेकीमा आश्रय लिएर बसेका छन्। यस्तै सिदिङबा गाउँपालिका 4 साब्लाखुका 8 घर उच्च जोखिममा रहेका छन्। उक्त 8 घरमध्ये 7 घर परिवारलाई सिंहेश्वरी माध्यमिक विद्यालयमा स्थानान्तरण गरिएको छ। एउटा परिवार छिमेकीमा आश्रय लिएर बसेको जनाइएको छ। यस्तै जोखिममा रहेको मिक्चखोला गाउँपालिका 5 का 4 र पुङलिन नगरपालिका 10 का 6 परिवार समेत अन्यत्र सरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बाढी पहिरोका कारण एउटा माइक्रो हाइड्रो र क्रसर उद्योग जोखिममा रहेका छन्। बाढी पहिरोले 4 घर बगाएको छ भने 5 जनाको निधन भएको छ। जेठ 31 गते राति पहिरोले घर बगाउँदा फतालुङ गाउँपालिका स्थित खेजेनिमका एकै परिवारका 4 जनाको निधन भएको थियो भने सोही ठाउँका 2 जना घाइते भएका थिए। फतालुङकै विभिन्न खोलाका 4 पुल समेत बाढीले बगाएको थियो। यता मिक्च खोलामा रहेको 3 रहेका एउटा माइक्रो हाइड्रो पावरमा समेत क्षति पुगेको छ। हाइड्रोको पाइप पहिरोले बगाएर विद्युत अवरुद्ध हुँदा स्थानीय अन्धकारमा छन्। मनसुन सुरु भएदेखि नै भारी वर्षा भई जिल्लाका अधिकांश क्षेत्रमा बाढी पहिरो जाँदा अलैँची सहितका बालीमा ठूलो क्षति पुगेको स्थानीयले बताएका छन्।
9 स्थानीय रहेको जिल्लाका 61 वडामध्ये 41 वडा बाढीको पहिरोको उच्च जोखिममा रहेका छन् भने 18 मध्यम र 2 न्यून जोखिममा रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सबैभन्दा बढी फताङलुङका 7वटै वडा उच्च जोखिममा रहेका छन्। हालसम्म बाढी पहिरोबाट ताप्लेजुङमा 39,90,000को क्षति भएको पनि जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। यता पुष्पकमल दाहाल प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट नबाहिरिने बताएका छन्। सोमबार भरतपुर विमानस्थलमा पत्रकारहरूसँगको संक्षिप्त कुराकानीमा प्रधानमन्त्री प्रचण्डले रासोपाका मन्त्रीहरूले राजीनामा दिन लागेको भन्ने विषय सत्यता नरहेको बताएका हुन्। रासोपाका नेताहरू राजनीतिमा गोजीमा हालेर राखेर हिँडेको भन्नेबारे पत्रकारले सोधेको प्रश्नमा प्रधानमन्त्री प्रचण्डले गोजीमा राजीनामा पत्र बोक्नु रासोपाको पहिचान नै भएको बताएका हुन्। त्यो त रविजीकै सुरुमा भन्नुहुन्थ्यो नि, हामी त्यस्ता हौँ भनेर, त्यो चाहिँ अब आफ्नो पहिचानको निम्ति पनि उहाँलाई भन्नुपर्ने अवस्था होला, प्रधानमन्त्री प्रचण्डले भने। तर मैले बुझेकोमा त्यति केही पनि छैन। रासोपाका केही मन्त्रीहरूले सरकारलाई दिएको समर्थनबारे सोच्नुपर्ने बेला भएको बताउँदै आएका थिए। शनिबार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले सरकारलाई दिएको समर्थनको बारेमा समीक्षा गर्नुपर्ने बेला भएको र सत्तारूढ दलहरूमा पनि यसलाई पुनरावलोकन र समीक्षा गर्ने कुरा चल्न थालेको बताएका थिए। यस्तै 6 किलो सुन र 48 लाख नगदसहित पक्राउ परेका व्यक्तिलाई प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार एक चिनिया नागरिक बताउने व्यक्तिलाई पक्राउ गरेको एसपी होवेन्द्र बोगटीले जानकारी दिए। उनलाई प्रहरीले सोमबार सार्वजनिक गरेको हो। सीआईबीले 60 किलो सुन तस्करी प्रकरणमा अनुसन्धान गर्ने क्रममा अवैध सुन खरिद बिक्री बापत सुनको भुक्तानी क्रिप्टोकरेन्सी USDT दिने मानिसहरूको खोजी गरिरहेको थियो। सोही क्रममा सीआईबीले काठमाडौँ महानगरपालिका वडा नम्बर 26 वडा नम्बर 6 बौद्ध तिनचुलीमा डेरा गरी बस्ने सेरब ग्याल्मो भनिने सोनाम गुरुङलाई पक्राउ गरेको हो। उनले आफू चिनिया नागरिक रहेको भनेर प्रहरीलाई बताएका छन्। उनको कोठामा तलासी लिँदा प्रहरीले 6 किलो सुन र 48 लाख नगद बरामद गरेको थियो। बरामद भएको सुनको आधिकारिक तौल र परीक्षण गर्न बाँकी रहेको सीआईबीले जनाएको छ। प्रहरीले उनको कोठाबाट सोनाम गुरुङको नाममा रहेको नेपाली नागरिकता समेत बरामद गरेको छ। मेलम्ची खानेपानी विकास समितिले ठूलो वर्षा भई मेलम्ची नदी धमिलो हुन थालेपछि मेलम्ची खानेपानी बन्द गर्ने तयारी गरेको छ। मनसुनजन्य विपदबाट आयोजनामा हुन सक्ने सम्भावित क्षति न्यूनीकरण गर्न नदी धमिलिने बित्तिकै खानेपानी बन्द गर्ने तयारी गरिएको हो। समितिले गत जेठ 31 आयोजना बन्द गर्ने तयारी गरेको थियो। बागमती प्रदेशमा मनसुन सक्रिय हुन समय लाग्ने भएपछि खानेपानी वितरणलाई निरन्तरता दिइएको थियो। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल बागमती प्रदेशमा मनसुन सक्रिय भएसँगै वर्षा हुन थालेको छ। मनसुन सक्रिय भए पनि ठूलो वर्षा नभएकाले मेलम्ची बन्द नगरिएको समितिले जनाएको छ। यदि ठूलो वर्षा भएर मेलम्ची नदी धमिलिन सुरु भएको सोको 10 मिनेटभित्रै मेलम्ची बन्द गर्न सकिने समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले बताए। हिजो नै मेलम्ची खानेपानी आयोजना बन्द गर्ने तयारी गरेका थियौँ, बन्द गरेनौँ। उनले भने, यदि अचानक ठूलो वर्षा हुने सम्भावना देखियो भने जुनसुकै समयमा पनि हामी बन्द गर्नेछौँ। लामिछानेका अनुसार दैनिक 17 करोड लिटर पानी उपत्यकावासीलाई वितरण गरिने भने पनि हाल मेलम्ची खानेपानी आयोजनाबाट दैनिक 20 करोड लिटर हाराहारीमा पानी वितरण भइरहेको छ। उपभोक्तालाई खानेपानीको अभाव भइरहेको बेलामा तत्काल बन्द गर्नु उपयुक्त नरहेको उनको भनाइ छ। हामीलाई परामर्शदाता र एसियाली विकास बैङ्क मेलम्ची बन्द गर्नुपर्छ, नभए आयोजनालाई मनसुनी विपत्तिले क्षति गर्छ भन्दै आउनुभएको छ, कार्यकारी निर्देशक लामिछानेले भने। यस्तै खडेरी नै परेपछि दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 2 का किसानले वर्षा होस् भन्ने कामनासहित खोलामा पूजा गरेका छन्। बारीको मकै सुक्न थालेको र धानको ब्याड राख्न नपाइएको भन्दै किसानहरूले बर्सात होस् भनेर पूजाआजा गरेका हुन्। किसानहरूले पानी परोस् भन्दै बौलाहा खोलाको बिचारी ढुङ्गा भन्ने ठाउँमा सोमबार पूजा गरेका छन्। खडेरी पर्दा विगतमा पनि किसानहरू बिचारी ढुङ्गामा गएर जलधारा गर्ने गर्थे। जलधारा लगाएपछि पानी पर्छ भन्ने विश्वास छ। जलधारा गरेपछि विगतका वर्षहरूमा पानी पर्ने गरेको स्थानीय लोकमणि रेग्मीले बताए।
वर्षा गराइदिन भगवानसँग माग गर्दै पूजा गरेका हौँ, उनले भने। अर्का स्थानीय मानबहादुर खड्काका अनुसार खोलामा पूजा गरेपछि वर्षा हुन्छ भन्ने विश्वास छ। यसअघि पनि हामीले पूजा गरेपछि पानी परेको थियो। यो पटक पनि पूजा गरिएको हुँदा एक दुई दिनमै पानी पर्ने आशा छ, उनले भने। विक्रम सम्वत 2072 सालमा सिँचाइको पानीको विवाद भएपछि सल्यानबाट आएका न्यायाधीशले यही ढुङ्गामा आई विवाद समाधान गरेको भनाइ छ। त्यही भएर बिचारी ढुङ्गालाई शक्तिको प्रतीक मानेर खडेरी पर्दा पूजा गर्ने गरिन्छ। स्थानीय धनबहादुर खड्काले 25 वर्षदेखि खडेरी लम्बिँदा पानी माग गर्दै पूजा लगाउने गरिएको बताए।